सम्माननीय प्रधानमन्त्रीजीले नेपाल र भारतको सिमानाको बारेमा, नेपाल र भारतको खुला सिमानाभित्र भएका कुराहरूको बारेमा सामान्य राजनीतिक सुझबुझ पनि राख्नुहुन्न रहेछ भन्ने कुराको प्रमाण हिजो आफैले दिनुभएको छ। सीमावर्ती क्षेत्रमा 10 गजामा सिमाना वारिपारी नेपाली र छिमेकी भएर बस्दै गर्दाखेरि कहीँ नेपालको पक्षमा कहीँ भारतको पक्षमा सामान्य रूपमा नागरिकहरूको बीचमा हुने विवादको विषय र सिमाना अतिक्रमणको विषय, क्रस बोर्डर अकुपेसनको विषय र इन्क्रोचमेन्टको विषय दुईटा आधारभूत रूपमा तुलना गर्ने नमिल्ने विषयहरू हुन् भन्ने कुराको सामान्य राजनीतिक चेत पनि प्रधानमन्त्रीसँग रहेनछ भन्ने कुरा हिजो देश र दुनियाँले थाहा पायो। त्यति मात्र होइन, हिजै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ, हामीले यो विषयमा इङ्ल्यान्डसँग पनि कुरा गरिरहेका छौँ भनेर भन्नुभएको छ। यो झन आपत्तिजनक छ, यो झन आपत्तिजनक छ। किन आपत्तिजनक छ? प्रधानमन्त्रीले यो कुरा बोलिसकेपछि परराष्ट्र मन्त्रीले, परराष्ट्र मन्त्रालयले रफू भर्नका लागि प्रधानमन्त्रीले यस्तो भन्न खोज्नु भएको भनेर केही प्रष्टीकरणहरू दिनुभएको मैले पढेँ। त्यो प्रष्टीकरणको आशय के रहेको पाएँ मैले भने, थुप्रै तथ्य र प्रमाणहरूको लागि बेलायतसँग कुरा गर्न खोजिएको। त्यसो भए प्रधानमन्त्रीजीले भन्नु खोज्नु भएको, आजसम्म नेपालले जुन अडान राख्यो त्यो अडान राख्दै गर्दा हामीसँग तथ्य थिएन, प्रमाण थिएन। तथ्य र प्रमाण बिना, दस्तावेज बिना हामीहरूले अडान राखिरहेका थियौँ भनेर भन्नु खोज्नु भएको हो। सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा हामीले तथ्य र प्रमाणका आधारमा नेपाल र भारत दुवैलाई नोट पठाएको होइन। र 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा हामी सबै संविधान संसदको सबैले मिलेर एकमत भएर नेपालको तथ्य र प्रमाणका आधारमा भनेर हामीले नक्सा बनाएको होइन। प्रधानमन्त्रीजीले जानेर गर्नुभएको हो भने पनि, नजानेर गर्नुभएको हो भने पनि यो प्रवृत्ति भनेको देशद्रोही प्रवृत्ति हो। यो चिन्ताजनक छ, यो खतरनाक छ। ऐतिहासिक, बहुआयामिक, सांस्कृतिक सम्बन्ध छ हाम्रो भारतसँग। हामी त्यसलाई मान्दछौँ, त्यसलाई आत्मसात गर्छौँ, यसलाई अझ थप प्रगाढ बनाउन चाहन्छौँ। हामी उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यी विषयहरू हल हुन सक्छ भन्ने ठान्दछौँ र यसका निम्ति नेपालले निरन्तर रूपमा सिङ्गो देश एक ठाउँमा आएर सरकार जोसुकैको भए पनि सधैँभरि नेपालमा काङ्ग्रेस आउला, एमाले आउला, रासोपा आउला, राप्रपा आउला, जोसुकै आउला, तर अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा, नेपाल भारत सम्बन्धका सन्दर्भमा, सिमानाको विवादलाई कूटनीतिक माध्यमबाट हल गर्ने सन्दर्भमा कहिले पनि नेपालभित्रको घरेलु राजनीति यहाँ प्रवेश गर्दैन भनेर सन्देश दिनुपर्ने ठाउँमा यति धेरै सतही र हल्का टिप्पणी गर्ने प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति नेपालका निम्ति एउटा राष्ट्रिय लज्जाको विषय बनेको छ। प्रधानमन्त्रीको स्टेटमेन्टले सिङ्गो नेपालीहरूको शिर निहुरिएको छ, जनताको मतको अपमान गरेको छ, हाम्रो अखण्डतालाई खण्डित गर्ने दुष्प्रयास गरेको छ, हाम्रो सार्वभौमिक, हाम्रो अधिकारमाथि कहीँ न कहीँ यसले हमला गरेको छ। प्रधानमन्त्रीको राष्ट्रहित विरोधी, अनैतिक, अराजनीतिक कदमको नेपाली कंग्रेस घोर विरोध गर्छ र यस्तो कदम अब अरू कसैले सच्याएर सचिन्न। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्छु।